यहाँहरू सबैलाई स्वागत छ। म यतिखेर रुपन्देही जिल्ला अदालत बाहिरबाट लाइभ अपडेटमा आएको छु र भर्खरै रुपन्देही जिल्ला अदालतले रवि लामिछाने विरुद्ध चाहिँ थुनछेक आदेश सुनाएको छ र थुनछेक आदेश अनुसार उहाँलाई 1 करोड रुपैयाँ धरौटी लिएर थुनामुक्त गर्न न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आदेश दिएको छ। सहकारीको बचत अपचलन र सङ्गठित अपराधको कसुरमाथि उहाँलाई मुद्दा लगाइएको थियो र 1 करोड धरौटी मागिएको छ र आदेशमा भनिएको छ कि तत्काल प्राप्त प्रमाणहरूका आधारमा उहाँलाई कसुरदार होइन भन्न नसकिने, तत्काल प्राप्त प्रमाणहरूका आधारमा भन्न नसकिने र अन्य प्रमाणहरूका आधारमा पछि बुझ्दै जाँदा हुने गरी हालका लागि 1 करोड रुपैयाँ नगद, बैंक जमानत वा जायजेथा राखेर उहाँलाई थुनामुक्त गर्नु भनेर अहिले आदेश आएको छ। र यो 1 करोड धरौटी काठमाडौँ र पोखरा जिल्ला अदालतको तुलनामा निकै बढी हो। काठमाडौँ र पोखराको तुलनामा कास्कीले दुवै तर्फको धरौटीलाई पनि मध्यनजर गर्दै केही थोरै धरौटी लिने सम्भावना थियो कि भन्नेतर्फ आम चासो भइरहँदा सबैभन्दा धेरै, अहिलेसम्मको सबैभन्दा धेरै 1 करोड धरौटी लिएर छोड्ने आदेश दिएको छ। र आदेशमा फौजदारी कार्यविधि संहिता 2064को दफा 68 अनुसार चाहिँ यो धरौटी माग गरिएको भनिएको छ। त्यसकारणले अब प्रक्रिया अनुसार 1 करोडको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रवि लामिछाने यो अदालती प्रक्रिया पुरा गरेर केही समयपछि, त्यो प्रक्रिया पुरा गर्न कति समय लाग्छ, अदालत अहिले पनि खुल्लै छ कि उहाँले धरौटी बुझाउने प्रक्रियाका लागि अदालत त्यो बुझ्नका लागि तयार छ र त्यो प्रक्रिया पुरा गरेपछि रवि लामिछाने आज अहिले केही समयपछि।